तर मेन कुरा पात नझर्ने रुखहरू रोप्नु पर्यो कि। ल दोस्रो बाइट लिए ल। काम हरेसी पसिना आउने गरेर गर्नुपर्छ भनेको यहाँ त डेलो पनि लाग्यो। यो काटी गऱ्यो मलाई। हेलो welcome, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज म उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर। आज के लिएर आएको छु भन्दाखेरि आज चाहिँ हामीले यहाँ बिदाको दिन घर आँगन सरसफाइ गर्ने कार्यक्रम चलिरहेको छ। भर्खर यो चाहिँ बढालिसक्यौँ बाटो बढालेर यहाँ यी सबै यहाँ थुप्रो भइसकेको छ। अब हामी यहाँ नाली सफा गर्दैछौँ माथिदेखि पुरै, यहाँदेखि सर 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 नालीहरू सफा गरेर तलसम्म नाली सफा गर्छौँ। आजको हाम्रो बिदाको काम चाहिँ यही नै हुन्छ। अनि दिउँसो फेरि अर्कै काम छँदैछ। बिहानको काम हाम्रो सुरु हुन्छ है त। अब यहाँबाट यहाँ माथि हाम्रो घरदेखि सुरु हुन्छ, ठ्याक्क त्यहाँबाट सर। यो चाहिँ बिहान बढालिसक्यौँ क्या हामीले, बिहान बिहानै देख्दा पनि लाज हुन्छ नि त, त्यो भएको भएर भइसक्यो। यो नाली चाहिँ अहिले सफा गरौँला भनेको भएर नाली एकछिनपछि सफा गरेर भर्खर अब सफा गर्दैछौँ। अब सुरु हुन्छ सफा गर्नेमा। म छु अनि मदन छन् उता, मदन थापा छन्।
हेलो हेलो,
त्यसै गरी यो फेरि के गर्ने हो, उता दाईहरू हुनुहुन्छ।
म बस्ने त तारको जिउ त
अनि म अब यति त गरेपछि अब हामी सुरु गर्छौँ कुचो र जेपाल। अनि त्यो साथमा के अरे बेल्चाको साथमा बेल्चा अनि म अनि हामी लाग्छौँ अब सुरु। हाम्रो टोली अगाडि बढिसक्यो। अब हामी अब अगाडि बढेपछि अब फर्केर हेर्दैनौँ अब हामीले।
स्ट्यान्ड राख्ने हो र उहाँ राखेर
के होइन, पहिला त्यहाँको बाटो गर्नु पऱ्यो नि, माथिबाट जाँदैछौँ हामी दुई भाइले भर्खर यहाँ यस्तो नाली सफा के दुई दिन यो भर्खर आज सफा गऱ्यौँ, भोलि कि पर्सि यस्तै हुन्छ।
यस्तो हुन्छ कि दुई दिन
अहिले फेरि दिउँसो फेरि छुट्टी काम छ दुई भाइको। अहिले अब यहाँ बिहानको सुरुवात हाम्रो अब यहाँ नाली सफा गरेर हुन्छ।
बिहानको सुरुवात।
हजुरहरूको सुरुवात केबाट हुन्छ खै थाहा छैन भने जस्तो। ए यहाँ माथि क्लियर रहेछ, यहाँदेखि सुरु गर्छौँ अब हामीहरूले। यहाँ बग्दैन बगेन के होइन, मेन कुरा बगेन के, यो
यो उस भएर हो कि ढलाइ राम्रो नभएर हो,
अड्कियो के यस्तो पुरै अड्केर यो रुखको पुरै खस्यो के पातहरू।
अड्केर मात्र भए त हुन्थ्यो कि बनाएर हो कि।
भर्खर यस्तो खाली छ, यसको आधी घन्टापछि हेर्नुपर्छ यहाँ पुरै बिसुन सुकाए जस्तो हुन्छ। अनि यहाँ यो पानी यस्तो छ, यो नाली अहिले यो क्लियर गराउँछौँ अब हामीले। मदन लागिसक्यो।
नाली सफा गर्ने टोलीहरू आए
ल अब हाम्रो यहाँ सुरु हुँदैछ उठाइ, यस्तो जम्मा भइसकेको छ होइन।
माथि नाली बराबर आयो। फोहोर छैन, फोहोर छैन, पात मात्र छ क्या।
हेर त
बाफ्रे, देखाइदियो
अघि नै भन्नु पर्यो
के
पहिलो बाइक लिएर भन्दै होइन अहिले उसले त के
पहिलो बाहिर भन्नु आज त फोहोरवाला छैन, उत्तिकै धुने भयो।
के होइन। ल दोस्रो बाइक लिए ल।
ओए
के हो
सर्दिने।
तिम्रोमा एक्साइटेड भएर जोसेर आएको थिएँ म
आज त क्या छिटो हुने भयो।
होइन, अस्ति भएको थियो क्या।
बनाउने सित त होइन हो त। बलेको त आएको जाल बसालेर अस्ति भएको थियो ध्यानमा झन् कति।
अब अर्को स्पोटमा जान्छौँ अब हामी। दिदी यहीँ छ है मुढा। यहाँ एक यहाँको लागि भ्याइयो।
अब अर्को ठाउँ सुरु हुँदैछ। अब हाम्रो त्यहाँ यहाँ एक क्लियर भयो सबै, ए क्लियर भयो। अब यसपछि अब हाम्रो यहाँनिर थुपारेखान मदनले फेरि यति धेरै एक ठाउँ यो त अझै यति धेरै जम्मा भएको छ।
यस्तो बनाएर
यो त एउटा हो, माथि त्यस्तै थियो अर्को, यहाँ पनि त्यस्तै हुँदैछ फेरि। हाम्रो यस सरसफाइ कार्यक्रममा फेरि अर्को दाजु पनि जोडिसक्नु भएको छ। यता हेर्नुहोस्, हाम्रो साइला दाई अनि मदन, त्यस्तै गरी म छु।
हेलो हेलो,
आजको हाम्रो आफ्नो टोल, आफ्नो घर आँगन आफै सफाइ गरौँ भन्ने अभियानका साथ तिन भाइ लागेको छौँ।
अब यतापट्टिमा पनि हामीले उता
अस्ति नै
स्वच्छ नेपाल अधिराज्य के अरे
स्वच्छ नेपाल सुखी नेपाली अस्ति हामी तिन भाइले नै गऱ्यौँ।
अभियान।
अस्ति पनि यो बाटो हो त्यहाँनिर बनाएको पनि अस्ति तिन भाइले बनायो। आज पनि तिन भाइ मिलेर नाली सफा गर्ने, बाटो र नाली सफा गर्ने कार्यक्रम चलिरहेको छ। हातमा छ यस्तो छ है त्यो र यो अब पिल पनि जोडिसकेको छन्, बाटो क्लियर भइसकेको छ।
जिन्दगी रहेनछ भन्दै लेखेको छु।
छोरा हलुङ्गै फेउवा हुन्छ है। ए त्यही फाल्यो भने त हुने छ त्यो, मैले फेरि के दिमाग
त्यही फाल्नलाई त भनेको मैले।
के खान्छ के खान्छ खै नजाने भनेपछि
हजुर फेरि हाल्दै
माथितिर पठाउ, माथितिर पठाउ। अझै आउँछ कि त्यो साफ गरेर के गर्छ?
साँच्चै छैन।
गुरिल्ला झुन्ने खाने ओ गुरिल्ला गर न।
जान्दैन तिमीले राखेको भयो होइन धरम
फेरि फाल हातमा देऊ,
होइन कि हातमा लिएर झर्न लागेको झर। पानी पानी
पानी आयो पानी आयो पानी आयो,
ऐ बेला है आउँछ क्या जति पनि पानी अब। ल देखाइदियो तलबाट उहाँ यति हो, यहाँको खाल्दैन।
क्लियर भयो। अब हाम्रो अघिको
अब बाल्टीभरि पानी लिएर हाल्नुपर्छ। अब
बाल्टीभरिमा माछाहरू पर्नै
एउटा डरम छ उतापट्टिमा गएर
पुरै छ्याक्क भयो। अब यहाँ मूलको पानी आए पनि खान मिल्ने खालको।
पशुहरूले
देखाउ त हाम्रा अब त्योहरू चाहिँ यो हो, यो देखाउ न, यो कुचो, यो कुचो हाम्रो सामग्री यहाँ छ।
सामग्री
अनि यो चाहिँ त्यो हो के, यो आफ्नै वन जङ्गलको के भन्छ अरे खग्रेटोको कुचो, सिठो कुचो हो।
खबर त बलियो हुन्छ कि बजारको भन्दा, त्यही भएर यो युज गर्न राम्रो लाग्छ होइन।
यस अब यो बेल्चा चाहिँ बजारको हो।
हाम्रो अब चिन्ह यो राख्नुपर्छ है सरसफाइ अभियानको।
ल अब हामीले चाहिँ सफा गरेर भ्याइयो है। यो पनि क्लियर भयो, ठाउँ क्लियर भयो, उता क्लियर भयो होइन।
उहाँदेखि
यता पनि देखाउ के।
यता झन् क्लियर भयो।
हजुर के गर्न आउँछ?
अब पानी फाल्न भनेर बोलाइरहनु दाइले।
ड्रम, ए ड्रम लग्न जाने रे, रुक है एकछिन। सफा गरियो होइन। अनि घर अगाडि रुखहरू, घर छेउछाउ रुखहरू भएको राम्रो पनि हुँदो रहेछ। हेर हाम्रो घर अगाडि त झन् त्यत्रो रुख छ हौ, चिलाउनेको रुख होइन।
अहिले
फेरि यस्तो हुँदो रहेछ, घर कुचो ए कुचो रुख भएको पनि राम्रो पनि हुँदो रहेछ, नराम्रो पनि हुँदो रहेछ। अब पुरै होइन शीतल खान पाइन्छ, गर्मीको बेलामा छारीमा बस्नु पाइन्छ, स्वच्छ हावा खान पाइन्छ। तर चाहिँ चैत वैशाखमा लास्ट पात खस्ने के, तर फेरि प्लस पोइन्ट पनि छ। बिहान बिहान उठेर ठ्याक्क झाडु पोछा ए झाडु गर्ने होइन, हेल्दी हुने। एक दिनको दुईचोटि पनि बढाल्यो भने पनि बढाल्न पर्ने जस्तो छ, तर बिहान बिहानै एकचोटि मात्र बढाल्छौँ, अर्कोचोटि उस्तै हुन्छ फेरि। त्यही छ, हेल्दी भएर स्वस्थ भएर जे होस् गरिराखेको छौँ घर आँगनमा। अनि अब यी हाम्रो आजको फोहोरको थुप्रोहरू यहाँ एउटा छ, उहाँ अर्को छ, अनि मेन त माथि छ अझै अर्को त्यो छ, तिनवटा छ। अनि फेरि उता
ल फेरि जलाउनु पर्छ, जलाएन भने फेरि यहीँ आउँछ होइन।
फेरि यतै आउँछ,
हुन त फेरि उहाँ बडाले गएर झरिसक्यो यहाँ।
ऊ झरिसक्यो। यहाँ फेरि अब यहाँ यसमा पानी हाल्ने रे सर, र त्यही भएर कोपिलो बोलाइरहेको छन् उता। यही नै हो त्यो। त्यही भएर रुख रोपौँ, रुख बचाउँ, स्वस्थ हौँ, सुखी हौँ, अनि स्वस्थ हावापानी खानुपर्छ।
ओ
उताबाट बोलिरहेछन्, तर मेन कुरा पात नझर्ने रुखहरू रोप्नु पर्यो कि।
फलाम गरौँ।
त्यही भएर रबरको रुखहरू रोपौँ हो क्या। ल अब हामी जान्छौँ पानी लिन।
हामीले फेरि पानी पनि सफा फाल्दैनौँ फेरि फोहोर।
ए ड्रमै लिएर आएछन् साला भेनाले, बोलाउँदा बोलाउँदै।
यत्रो ड्रम त नल्याए हुन्थ्यो। बल्ल त्यो पानी सबै हाल्दैन, अलिक माथिबाट फालिदिने हो कि।
पानी फेरि जाम्लिन होइन, त्यही त के कसरी बाल्टीले
बाल्टी ल पानी लिन गएन अब। यत्रो मान्छे आउँछ होला कि
माथिबाट हिँड्लान् भन्दा।
यता हेर न।
नगर न।
फेरि यो लिएर जाने हो।
अब हाम्रो सुनामी आउँदैछ है त। यस्तरी
टाउको देखाइदिनु।
छेक्यो कपुले। बाहिर पहिरो बाहिर कमी भयो त लग्यो होइन, त्यही त सबैको लाग्यो। के होइन, अब हाम्रो यो सरसफाइ चाहिँ भ्याइयो। अब खाना खान्छौँ, त्यसपछि फेरि हाम्रो दिउँसोको काम फेरि सुरु हुन्छ। उता हामीले पुरै सरसफाइ गरियो बिहानभरि होइन, पकाउने टाइम मिलेन यताउता, त्यो भएन।
ल यो लिएर जा तैँले,
हाम्रो यहाँ बुहारीले पुरै हाम्रो लागि खाना तयार गर्दैछन्।
यो र यो
ए आजको हाम्रो स्पेसल खाना भनेकै मछली छ, मछली अनि यहाँ मसला, मछली करी, मजाले करी खानुपर्छ आज काम गरेको होइन। यो फेरि पुरै त्योको हो नि, फेरि लोकल माछा छल्दी खोलाको कत्लेर अनि त्यो छ असला छ, ठिक ठिक्कको छ, ठुलो चाहिँ छैन,
अर्को फेरि निकालेको होइन कटौराको
निकालेको। अब हामी खाना खान्छौँ, खाना खाएपछि फेरि अर्को काम त अब गर्नु छँदैछ। हेलो, फेरि पनि स्वागत छ हजुरहरूलाई। हामीले बिहान अब नालीसाली सफा, नाली बाटोहरू सबै सफा गरेर सकियो, अनि बिचमा भात खाइयो। भात खाएर थोरै रेस्ट गरेपछि अब हाम्रो काम भनेको अहिले अब यहाँ यो खोर ठुलो भयो कि धेरै ठुलो भयो, त्यो भएको भएर अब यसलाई आधी गराएर सानो गराएर थोरै कुखुरा छ अहिले, पहिला धेरै धेरै हुन्थ्यो, अनि थोरै कुखुरा छ, एउटा माउ अनि चारवटा चल्ला छ, त्यसको लागि यो ठुलो भयो, त्यो सानो गराउनु भनेर ठ्याक्क मदन पनि आए।
कर्मचारी
कर्मचारी भन्दा पनि हामी दुईजना मिलेर, मेन त यिनी नै हो, यिनी नै हो मिस्त्री त,
यही नहीं, अभी और सुनिए।
म त हेल्पर मात्र हो,
टुक्कै मारेर म त हो, म टुक्कै
म त ढले ढले म त खासै केही जान्दैन कि यिनी, त्यही भएर खतरा जेमा पनि यिनी भनेको एक्टिभ मात्र होइन, पुरै के ए टु जेड बहुमुखी प्रतिभा, नेपालीमा भन्दाखेरि बहुमुखी प्रतिभाको धनी भन्छ क्या अरे, मल्टी ट्यालेन्टेड छन् कि यिनी।
एक्टिभ नलेज राख्ने मान्छे,
जे जस्तो जता जेसुकै भन्यो त्यसमा ठ्याक्कै त्यो आइडिया लिइहाल्छन्, त्यो भएको भएर मैले यिनीलाई
त्यही भएर यस्तो झरेको त।
ये दुख का खत्म नहीं होता बे।
साइन्टिस्टहरूको
धेरै सोच्ने भएर तालु झरेको बिचराको, तर बिस्तारै केही छैन।
यो पनि सोच्ने हो क्या कपाल निकाल्ने।
अब हामी दुई भाइले लाग्न भाइ हुन् चाहिँ यिनी फेरि मेरो छेमाको छोरा हुन् क्या, हामी दुई भाइ हो।
कति दिनको भाइ हो?
हामी दुई भाइ हेर्नुहोस्, म यस्तो छु, यिनी यस्तो छन्, कति दिनले कान्छो छन् होला आफै विचार गर्नु, तर लास्टै 5-6 वर्ष कान्छो, 3-4 वर्ष त कान्छो जस्तो देखिन्छन्, तर जम्मा दिनले मात्र फरक छौँ क्या हामी,
क्या बात कर रहे हैं?
त्यस्तो फरक छ। अब यही नै हो, एकछिन रेस्ट गरियो हो र।
फुल कपडा लाऊ, पुरानो कपडा लाऊ।
अब ए काम सुरु हुन्छ।
यहाँ फेरि पिउसाले खान्छ कि।
पिउसाले पनि लास्टै टोक्यो हो अहिले त। ए हेर त,
यहाँ धेरै रहेछ यहाँ। ए अझै देखेन है।
ए ए ए घरमै बस्दा पनि पिउसाले लास्टै अहिले धेरै रहेछ क्या होइन हो।
यस्तो यहीँ बस्दाखेरि कहीँ बनाउन यो पनि अलि पुरानो लाऊ के, फुल कपडा लाऊ के। मैले त्यही भएर फुल कपडा लगाएर।
कपडा फेरेर आउने भनिरहेका छन्। अब हामीले यो यसलाई चाहिँ त्यो आधी यहाँबाट काटेर आधी गराउने भन्ने प्लान छ क्या अरे, हेरौँ कस्तो हुन्छ। अब सुरु गरौँ होइन,
सुरु गरौँ। सुरु गरौँ।
दुईजना अब ठ्याक्क भेट भयो। अब
त्यही भएर म दही मै लिएर आएको, घाममा घाम गरिन्छ नि।
ए गुड गुड गुड, त्यस्तो सल्लाह भए त अरू पनि लिन हुन्थ्यो नि।
होइन के भन्नु अरू त फेरि अहिले जिउसी जान बेला
अब हामी स्टार्ट गर्छौँ। के के चाहियो होइन, सबै चाहियो के अरे।
चिम्टी मार्छ।
अनि त्यसपछि ल अब मैले सामान लिन जाँदैछु, त्यसको लागि के के चाहियो हाम्रो के अरे मिस्त्रीज्यू? चिम्टी मार्तल होइन,
मिस्त्री साहब चिम्टी मार्छ ल।
काँटी के अरे, अनि आरा तिमीहरूकोमा छ कि नै अर्को पातलो खालको?
काटी काट्ने आरा आरा छ
म हेर्छु है त। त्यो आरा हाम्रोमा भन्दा तिमीहरूकोले सरसर हुन्छ होला क्या, हाम्रो अलि हो र।
हाम्रो छोटो
त्यस यो पनि ल्याउँछु, तिमीहरूको पनि ल्याउ। अनि अब बुवा चाहिँ उता दोकानमा बस्नुभएको छ। अब दुई भाइ मिलेर गर्दैछौँ। यस्तो छ हाम्रो त है, काँटीको भाँडा भयो, चिम्टी मार्तल भयो, आरा भयो, है यति हो साधनहरू। यताबाट यति मदनले पनि ल्याउँछु भन्यो भने तलबाट। अब यो गर्मीको बेलामा आजै घाम लागेको, फेरि यतिखेरसम्म घाम लागेको थिएन, यत्रो लगभग एक हप्ता जति घाम लागेको थिएन। काम गर्ने भनेको ठ्याक्कै घाम लाग्यो क्या आज, कस्तो हो घामले पोल्छ कि क्या हो जस्तो लाग्छ मलाई। हुन त यो चिसो मौसमको घामले त खासै पोल्दैन। यहाँबाट मजाले गर्जुदा देख्न सकिन्छ हामीले हो। ए रेसुङ्गा लेखेको ठ्याक्क छेकिँदो रहेछ यहाँबाट। हाम्रो घर यहाँ भयो, यो गर्जुदा रेसुङ्गा लेखेको छ, यो रुखले छेक्यो कि ठ्याक्क। अब यही नै हो। बारीमा लसुन छ अनि टमाटर, यो सानो मसिनो टमाटर हो, बाइबेडा भन्छ नि त गाउँतिर घरतिर। अनि यो पनि लसुन। यहाँ पुरै केराउ थियो, यो केराउ अस्ति गोड्यौँ हामीले। यहाँ छ है झालहरू यहाँ छ। अनि यहाँ फेरि अर्को हरियो केराउ चाहिँ यता छ फेरि। हजुर हजुर, मान्छे देख्यो भने त पछि पछि लाग्छ दुइटा फेरि। यहाँ मदन कहाँ गयो फेरि के लिन गएछन् कुनि, भेटिएन कि क्या हो? यहाँ पिउसा लाग्छ भन्ने कुरा गरेँ मदनले, त्यही भएर लम्बाउले यो पनि लम्बाउले तल पनि लम्बाउले लाएर आइसकेको छु म। यहाँ पिउसाले पनि लास्टै टोकेको अहिले यो साल त घरमा। ए ग्लोभ्स पनि हो अझै,
लगाइदिउँ न त।
सबै प्रोफेसनल हो क्या तिमी त।
हजुर हजुर
यस्तो बाख्रालाई भोक लाग्यो कि क्या हो, त्यही रहेछ त।
ठिस्यु ठिस्यु।
ल अब हामीहरूले सुरु गर्छौँ ठ्याक्क लाएर। हामीले यो आधी आधी गराउने होइन, अनि यस्तो यहाँ यो राख्ने भयो है, यहाँबाट काटौँ कि होइन।
यो त उक्किने भएको र काट्न परेन। यसलाई काट्न पर्यो, यसलाई काट्न पर्यो, यो काट्न पर्यो, यो पनि काट्न पर्यो, यो पनि काट्न पर्यो। होइन यो उक्किन्छ, उक्किन्छ,
उक्किन्छ होला, एउटा एउटा त्यो त छ, एउटा यो मात्र छ।
काट्न ल। उक्किने सिँगै उक्किने उक्किने भएको र काट्ने काटौँ ल।
यो खोर चाहिँ आज आधी आधी हुँदैछ सब।
यस्तो।
हाम्रो चाहिँ भर्खर फेरि पुरै भत्काउँदै जाँदाखेरि यस्तो खतम रहेछ नि यो खोर। अनि
काटी गडो,
काँटी गऱ्यौँ नि,
गडो हल्का भेटेको होला,
भेटिहाल्यो हल्का। यसले यो काँटी गऱ्यो मलाई
दुई लाउन जानुपर्छ होला।
पर्दैन।
के अनुसार के?
ए खुनै आयो है। त्यताको। अब हेर्नु म घाइते भइसकेँ। अनि यो खोर भत्काउने आधी यहाँबाट भत्काउने भन्ने प्लान हुँदा हुँदै त्यसपछि त यो खत्तम भएको रहेछ यो खोरै। अनि सब भत्काएर अनि सानो चिटिक्कको बनाउने भन्ने पो कुरा आयो। त्यो भएको भएर फेरि पुरै भत्काउँदैछौँ। हेर्नु है सब भ्याइसक्यो, अब यति बाँकी छ। म घाइते भइसकेँ, अब म केही गर्न सक्दैन होला।
भन् नि,
पुरै गोली लगाइसक्यो, तर त्यस्तो होइन, गरिन्छ अब हामीले।
त्यही भएर हो।
टिन त छैन भन्नुहुन्थ्यो।
हाम्रो काम तीव्र रूपमा अगाडि बढिरहेको छ। यिनले यहाँ खम्बा के भन्छ यसलाई, खम्बा भन्छ कि के भन्छ हौ,
खम्बा
चारवटा पिल्लर
पिल्लर। यो सब भग्नावशेषहरू यस्तो देखिरहेको छ।
यहाँ चाहिँ मिस्त्री हुनुहुन्छ भन्नु
हामीलाई खाजा दिने यहाँ हाम्रो प्यारी बुहारी नानीलाई खाजा, म अहिले पनि खाजा पनि त खिलाउँछु नि, त्यही भएर पक्का पारिदिएको झन् मैले।
खाजा पनि त मुई
अहिले खाजा पकाएर खान्दिनँ होइन होला तिमीले,
भात भुटेर दिने।
भात होइन अरू।
भातै छैन।
है मेन मिस्त्री यिनी हो क्या अरे, म त हेल्पर हो।
अझ
अझै तलको उहाँ हुनुहुन्छ काँटी मात्र झिक्ने बुवा। आज उहाँ हेल्पर मात्र हुनुभयो बुवा त, सबैभन्दा तलको हेल्पर बुवा हो, त्यसपछि म हो, अनि मेन मिस्त्री यता छ।
त्यही गरिदिने फेरि।
सब खत्तम खत्तम रे, सबै खलास बनाइयो हामी त यता।
उसमा अस्ति भएर
यो चाहिँ गर अहिले नयाँ पुरै नयाँ डिजाइनबाट बनाउँदैछौँ हामीले। अब नयाँ प्रविधिको खोर बन्दैछ यो।
सँगसँगै छैन।
अब त्यसपछि अब हाम्रो हुन्छ। अब मैले यो क्यामेरा हस्तान्तरण गर्न चाहन्छु हाम्रो बुहारीलाई, अब यिनले गर्छन् भिडियो।
धन्यवाद।
मलाई यो क्यामेरा
के भन्ने त मैले
अरे कहना क्या चाहते हो?
म नास्ता खान लागेको छु भन के,
सबै सबै भनेर भ्याइसक्नु भयो, मैले के भन्ने त।
नास्ता खान लागेको छु भन।
ल अहिले मलाई बोली आयो भने म फेरि भिडियो गर्छु। दाइको पनि सुरु भइसक्यो त।
मिस्त्रीले गर्न लाउन छ भन के।
त छोइयो आँखामा यस्तो गरेको त यसले
ल लगभग
यति चाँडो उता छोप्दाखेरि मात्र अमृता, त्यसपछि
त्यसपछि ठिकै हुन्छ होइन।
त्यसलाई
यसमा बल्ल एउटा ठोकियो त, दुइटा।
अलि बलियो फिक्स गरेको क्या।
हाम्रो याच आकारको भएको छ यहाँनिर।
ल राख, त्यहाँ माथि छोपिदिन्छु म।
याच होइन, आई
ए यो फेरि किन छोपेर बसेको होला म फेरि?
छोप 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 छोप। अब तल्लो पाखा जाऊ अमृता,
यत्तिकै बनाऊ सानो।
तल्लो पाखा जाऊ।
कता छ भन्ने त?
अमृता भयो
ओइ
खाना जस्तो दामी हुनुभयो होइन।
अझै एउटा बनाउनु मन लाग्यो।
यो त सानो रहेछ हौ साइज,
ए माथिको फेरि के राख्ने भन्ने कुराकानी भयो त।
हजुर
गरौँ ल,
ओ माथिको।
माथि माथि त्यसलाई खोजौँ ल अहिले। सानो भएन, सानो भएन हान्नु है।
लगभग हाम्रो कति पर्सेन्ट?
अड्डाउन त यसले नै अड्डाएको हुन्छ।
10% भयो।
त्यही होइन।
धेरै लाग्यो नि 10 भन्दा त होइन, 30 40% 30 40 30 भयो।
30% भयो अरे यो।
यसपछि त झ्याम झ्याम हुन्छ नि,
ल यो फिक्स भयो, यता पनि फिक्स भयो, यता सानो सानो हालौँ।
ठुलो चाहिन्छ। त्यही ठिकै हो के, त्यही ठिकै हो के, देऊ न यता म मिलाउँछु होइन के।
यो ठुलो चाहिएको भयो रहेछ।
यो
यसलाई घुमाउने, यसलाई उता ठुलो, अरू पनि पुरै टाल्ने।
खत्तै भयो होइन।
अब
हाम्रो दाईहरूको लागि नास्ता रेडी भइसक्यो यहाँ चटपटे। नुन चाख्न दिन्छु म दाईलाई।
नै ठुलो बाघ आयो नि होइन।
लाउनुहोस् त।
यस्तो हातले खाने
सकिनँ क्या, म आउँछु त।
भयो भयो।
ए चाख्ने हाल्यो हो,
ठिक छ नुन।
दामी भयो।
चाख्ने के गर्ने यसलाई ल
ल अब नुन सुन सब ठिक छ अरे, अब दिन्छु म।
मिल्छ
अब हामीलाई खाजा खाने बेला पनि भयो। खाजा चाहिँ हाम्रो चटपट छ। हाम्रो चटपटवाली चाहिँ यहाँ छन् बुहारी भाइ। अनि यहाँ यस्तो दामी भएको छ यो चटपट।
खामै
आमामामा खाऊ त, खाएन होइन तिमीले? कस्तो दामी भयो होइन? मैले चटपट एउटा चटपट पसल खोला भनेको थियो, त्यही त गरेर क्या हाम्रो पसलको छेउमा एउटा
भाडा लिएर
भाडा लिएर आए। मैले फेरि यो जङ्क फुडहरू छोडेको थिएँ, आज काम गरेको बेसरी भोक लाग्यो अनि पच्छ होला यति त भनेर खाँदैछौँ हामीले। बुवा भित्र हुनुहुन्छ। हाम्रो चाहिँ काम अब लगभग लगभग बिच बाटोमा, बिच बाटो अरे बिचमा आइसक्यो। यो खोरको स्ट्रक्चर सबै रेडी भइसक्यो। अब चारवटा तिनवटा फलक पनि गइसक्यो, अब अझै दुई तिनवटा फलक जान्छ यहाँबाट, त्यसपछि सबै क्लियर हुन्छ। यहाँ थियो कि पुरै भद्दा खालको खोर थियो, यो सबै हटाएर हेर्नु त दाउराहरू कति धेरै छ यहाँको। यो सब त्यो भएर ठ्याक्कै त्यो सानो चिटिक्कको बनाएर दुई चारवटा मात्र कुखुरा पाल्ने, लोकल बल्ल नराख्ने भनेको भएर चिटिक्कको बनाउन खोजेको। अब यहाँ खाजा खान्छौँ, त्यसपछि फेरि खाजा खाएपछि फेरि हामी काममा लाग्छौँ। काममा लागेन भने फेरि अहिले भ्याइन्न कि अहिले रात पर्छ, भोलि फेरि यिनले भ्याउनन्। हामीले फेरि अलि मेसो पाइन्न, त्यो भएर खाने गरिहाल्ने है त। ल यसै गरी हाम्रो चाहिँ काम धमाधम बढिराखेको छ। यो एक तलाको मात्र छ। अनि ठ्याक्क अब लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा छौँ। यसमा नै हानेको छ क्या
अहिले त ल
भयो नि त। अब यो भयो, अब यो वरिपरिको हान्छौँ, त्यसपछि वरिपरि अनि टिन, त्यसपछि त खल्लास सबै क्लियर हुन्छ।
माथि छोड।
अनि जाऊ। अनि हामीलाई पर्दा पछाडिबाट साथ दिनुहुने हाम्रो बुहारी नानीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अनि उता बुवा हुनुहुन्छ, अझै काँटी झिक्दै हुनुहुन्छ।
ल अब चाहिँ यहाँ यो लगभग रेडी हुन लागिसक्यो, जाली हाल्न बाँकी छ। जाली नाप्दै हुनुहुन्छ यहाँ दाइहरूले। उता फेरि यहाँ उसको साउन्ड आएको छ क्या, दाउरा काट्दैछ नि, त्यही भएर त्यस्तो साउन्ड आएको छ।
यही ठिक रहेछ बुवा।
यहाँ ठिक्क हुन्छ है।
यहाँ ठिक्क भयो
यहाँ चाहिने यति त हो, ए यता हो, त्यता त त्यसैलाई पुरै दुई तिन दोब्रे त्यहीँ गराइदिने क्या।
होइन, यता त्यता होइन, त्यता बन्द, यता ऊ त मसिनो
मसिनोलाई क्या यो युज गर्नु पर्दैन कि होइन।
लगाइछु म अलि खायो।
पुरै बाङ्गो गर्छ।
म चाहिँ खेर आएको केही हुन्न हुन चाहिँ हो।
त्यहाँ गएर चोटिन पर्यो के।
यहाँ
हो
स्याबास।
दुईटा स्याबास।
खोरभित्र बसेर यहाँ यसरी।
यस्तै राख्ने कि।
काम हरेसी पसिना आउने गरेर गर्नु पर्छ भनेको यहाँ त डेलो पनि लागेको छ। हेर त जान्दाखेरि
बिहान कति बजीबाट रे काम गर्न लागेको?
ठ्याक्कै 12 बजी थियो कि होइन? म त मती तेल ल्याउ त, हेर त पोख्यो के हो त मती तेल हेर
12, अहिले कति बजे? अहिले 5 बजे छ, 5 बजिसकेछ।
त बिर्को गट्टी होइन के। 5 घन्टाको ढेली कति हुन्छ?
लगभग रेडी हुन लागिसक्यो। 75% भयो कि होइन? 75% भयो। तर यस्तो खाट राम्रो हुने रहेछ।
मोबाइल बेचको
निस्क्यो है त।
अब यहाँ वरिपरि त्यो के अरे तार जाली राख्नु बाँकी छ, अनि त्यसपछि सिद्धिन्छ।
जाली
दामी भयो, बान्ने बेला भयो। ए जाली लगाउने बेला भयो अब।
आज लगभग भ्याइन थालेको, तर भ्याइन होला आज।
भ्याइन्छ होला अब, यति जाली लगाएपछि त भ्याइन्छ होइन र?
यता छ कि आज ढोका बाँकी छ कि मेन कुरा।
यो अग्लो भयो नि त, त्यो हिसाबले भनेको मैले खासमा।
जाली लगाएर भ्याइयो यो साइडतिर।
आइडिया ठिक गर्छ कान्छो।
हजुर।
आइडिया ठिक गरिस् कि बाहिरबाट स्वात्तै चाहिँ त्यो तिन बकेटको टुक्रा टुक्री पखालको टुक्रा टुक्री छोप्ने हो कि।
अनि त पर्फेक्ट हुनु भनिरहेको। हो।
तल आइन कि फेरि यो बाउले भित्र बस्यो।
वेदर।
हाम्रो काम लगभग भ्याइन लाग्छ, रातिको 7 बज्न लागिसक्यो। अब आज फुल्ली त हुन्न होला सायद, त्यो भइसक्यो।
यहीँ ठोकौँ।
थोरै बाँकी छ, अब 10% बाँकी छ।
होइन होइन कि माथिको अझै त्यसले नि
यहाँ जाली राखिन्छ, जाली राखेपछि यहाँ ढोका राखिन्छ। अब यो ढोकाको भाग मात्र बस्नु भयो, भोलिलाई काम हुन्छ।
होइन, अहिले चाहिँ काटौँ ल।
नै भने त अरू त सब क्लियर भयो, भएको छैन अझै।
भयो बिटा भयो।
यहाँ सबै क्लियर भयो।
तिमीले अस्ति आएको टिलो।
अनि यहाँ अब यति बाँकी छ, आजलाई यति गर्छौँ। उता भोलिको लागि चाहिँ अनि ढोकातिर चाहिँ भोलि गर्छौँ।
यसलाई यहीँ ठोकौँ होइन,
यता ए यिनीहरू सामान त झन् कति छ कति, भोलिलाई झन् काम छ है पुरै।
बाक्लो रोक्ने।
आज पनि हाम्रो यो खोरको कार्यक्रम गर्ने भनेको हेर्नु त बेसरी पानी पर्यो आज, तमघासमा पानी परिराखेको छ। यहाँ सबै यहाँ रेडी गराएर बसिसक्यौँ, सबै दाउराहरू, काठहरू, दारहरू सबै टिनले ओढाइसक्यौँ। अनि यो खोरलाई पनि त्यो गरिसक्यौँ। आजलाई हुन्न होला सायद काम पनि, पुरै पानी पुरा यस्तो र अँध्यारो भयो। त्यो भएको भएर मैले अब यो भिडियो लामो हुनसक्छ, त्यो भएको भएर यतिमै नै अन्त्य गर्न चाहेँ।
कुखुरा थोप्ला के थोप्दैन केही पनि के हो के हो।
फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति दिनसम्मको लागि बाई बाई।